दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ सुक बहादुर लिम्बू बुवा, सेवारो।
नमस्ते सेवारो।
स्वागत छ हजुरलाई।
धन्यवाद सबैले नमस्ते।
यतिखेर हामी ज्येष्ठ नागरिक पार्क बन्दै गरेको ज्येष्ठ नागरिक पार्कमा छौँ। बिहानै भेटिनुहुन्छ तपाईँ यहाँ जहिले। खास तपाईँ एक दिन बिराउनुहुन्न क्या हो?
म तकरिबन मेरो भ्याएसम्म म एक्सर्साइज आउनु यहीँ आउँछु।
एक्सर्साइजको लागि यता आउनुहुन्छ।
ज्येष्ठ नागरिक भन्दै गरेको पनि हेर्छु, नयाँ एकदम अर्कै किसिम नयाँ यो वैज्ञानिक ढङ्गले बनाउँदैछ, त्यही कारणले आउँछु।
अब अहिले समाचारमा, सामाजिक सञ्जालमा दुर्गा प्रसाईज्यूको चर्चा छ अहिले। र उहाँले के भन्नुभएको छ भने एउटा प्रतिपक्षको आवाज बनेर बोल्छ कि भन्ने हर्क साम्पाङलाई हामीले आश गरेका थियौँ, तर होइन रहेछ। उसले पनि उपसभामुख पाएर सत्तामा गयो भन्छ। हर्क साम्पाङ सत्तामा गएको हो? तपाईँलाई के लाग्छ हर्क साम्पाङ र हर्क साम्पाङको पार्टी?
पहिले कुरो त दुर्गा प्रसाईको कुरो है, उहाँले जे पनि बोलिहाल्छ क्या, सबै सर्वै सर्वा उसको बोली हुँदैन के यो। म त भन्छु कि दुर्गा प्रसाई त अलिकति फटा रूपले उहाँले नबुझेको या बुझेको, सभामुख भनेको सत्ता पक्षको पनि हुनु हुँदैन, सत्तादेखि बाहिरको हुनुपर्छ भन्ने उनीहरूको विधानमा छ। त्यो विधान मुताबिकले गर्दाखेरि अहिले नयाँ नयाँ भन्ने शब्द आयो। नयाँ नयाँमा त अब साङपाङको मात्रै ठारिए, त्यो अरू त ठारिँदैन होइन र? त्यो बुझ्नु पर्यो पहिले कुरो त। अनि सभामुख भनेको अब उपसभामुख गयो नि त, उपसभामुख भनेको त्यो सत्ता पक्षको पनि ठारिँदैन, अरू पार्टीको पनि ठारिँदैन के, त्यो भनेको अलिकति फल्टै किसिमको हुन्छ कानुन होइन। त्यो सभामुख पायो भन्दैमा हाम्रो अध्यक्ष होइन, सांस्कृतिक पार्टीको अध्यक्ष गयो भन्ने मिल्दैन के। सभामुख भने उसको भूमिकै अर्कै खेल्नुपर्ने हुन्छ। सत्ता पक्ष विपक्ष मेरो पार्टी मेरो पक्षको भनेर होइन, पुरा राज्यको भूमिका खेल्नुपर्ने हुन्छ त्यो उपसभामुखले, सभामुखले पुरा राज्यको। एउटा उपसभामुख सभामुख त ठुलो पद हो, सरकारदेखि पनि माथि जस्तो हो। सबै सभाहरूको के अरे अन्दरमा के अरे कन्ट्रोलमा राख्नु सक्ने हो नि त सभामुख भनेको। त्यसको उपसभामुख भनेपछि अब पार्टीमै रहेन के, ऊ चाहिँ माथिल्लो तहमा गनिन्छ। त्यस कारणले त्यो साङपाङै गयो, पार्टी अध्यक्ष नै गयो भन्नु मिल्दैन। कानुनमा त्यहाँ अलिक फेरबदलहरू छ।
दुर्गा प्रसाई जस्तो चर्चित मान्छे, देश बदल्नु छ, समाज बदल्नु छ भन्ने मान्छेले यस्तो चाहिँ कुरा किन बोल्यो होला त?
अब ऊ दुर्गा प्रसाईले कति त नि 100मा उसले बोलेको त्यही 5% मात्रै सही बोल्छ, सबै फटा खाले बोल्छ। उसको धेरै जे मुखमा आयो त्यही बोल्दैछन्। कारवाही पनि कति परिसके अवस्था, कति जेल पनि खाइसकेको, त्यही बोल्नु नजानेको बापत होइन। त्यसले गर्दा प्रसाईज्यूको शब्दहरू सबै सर्वै सर्व मान्नु सकिँदैन के। ऊ कोही त झुटो पनि हो, जे मन पर्यो त्यही बोलिदियो। कानुन सम्बद्ध बोल्यो भने त हो नि त, उनीहरूको उसको कुरा कोही पनि कानुन सम्बद्धमा देख्दिनँ। त्यसो हो, उपसभामा गयो भन्दैमा पार्टी अध्यक्ष नै त्यो पार्टीमा गयो भन्ने हुँदैन के।
होइन, सत्तामा गयो भन्छ हर्क साम्पाङ।
सत्तामा गयो भन्छ हुँदैन।
हर्क साम्पाङ र हर्क साम्पाङको पार्टी सत्तामा गइसक्यो, अब प्रतिपक्षमा चाहिँ आश गर्ने ठाउँ छैन हर्क साम्पाङलाई भन्छ त।
त्यो उसको पार्टीको सभामुख उपसभामुख भयो भन्दैमै पार्टी अध्यक्ष गयो भन्ने मिल्दैन क्या। सभामुखको उनीहरूको खेल अर्कै हुन्छ। जति पनि 100 कतिजना हुन्छ, 200 कति 75 कति होइन, त्यो सबैको कन्ट्रोल गर्ने पो हुन्छ त सभामुख त। त्यसले गर्दाखेरि पार्टीमा गनिँदैन यिनीहरू।
उपसभामुखले त राजीनामा दिइसक्नु भएको छ नि पार्टीमा 5 वर्षको लागि त। उहाँहरूले त राजीनामा दिनु पर्दो रहेछ नि त पार्टीमा त।
त्यही त हो, त्यही त हो, त्यही त म भन्दैछु।
तर यो कुरा दुर्गा प्रसाईले किन बुझेन?
त्यही त मैले अघि भनेको, उसले जानी बुझी भन्यो या त्यो अलिक त्यो नबुझेको खण्डमा त्यो त्यसरी आरोप लायो। उपसभामुख भनेको त पार्टीमा रहँदैन, अब त्यो सब पुरै सदनमा कन्ट्रोल गर्नेहरू हो नि त। उप र के अरे पक्का सभामुख, सभामुख नभएको खण्डमा त उपले पनि चलाउनु पर्ने हुन्छ भोलि।
सभामुख।
जस्तै अहिले हाम्रो उपमेयरले मेयरको चल्दैछ हो नि, अधिकार त्यस्तो छ। त्यो सभामुख के अरे हाम्रो दुर्गा प्रसाईले बोलेको त्यो गलत हो, कानुन सम्बद्ध जाँदैन, मलाई त त्यही लाग्छ है।
भनेपछि हर्क साम्पाङ सत्तामा गएको होइन, प्रतिपक्षको आवाज बोल्दैन हर्क साम्पाङले, जनताको आवाज बोल्दैन भन्छ नि त।
होइन होइन
आश गरेको मान्छेले हामीमाथि सत्तामा उपसभामुखको पद पाएपछि, उसको पार्टीले पाएपछि ऊ सत्तामा गएको भन्ने आरोप लाग्छ नि त उहाँले त।
होइन उहाँले यो मेरो पार्टीको सभामुख उपसभामुख गयो भन्दैमा मैले त्यो विरोध के प्रत्यक्षको काम त्यो उसले छोड्नु मिल्दैन नि। उसको सभामुख अघि भने उपसभामुखले त पार्टीमा गनिँदैन क्या, त्यसले गर्दाखेरि त्यहाँ जानु मिल्दैन। त्यो मुछिएको मात्रै हो दुर्गा एक प्रसाईले जानी बुझी पनि बोल्छ, नजानी पनि बोल्छ। त्यस कारणले त्यो आरोप मात्रै हो। हाम्रो साङपाङले त्यो मेरो पार्टीको उपसभामुख भयो भन्दैमा विरोध नबोल्नु त हुँदैन के होइन नि, बोल्नै पर्छ नि। उसको त्यो बोल्ने अधिकार जाँदैन। उपसभामुख मेरो बन्यो भन्दैमा नबोल्ने थोरै हो त। लाटारले सोच्नु, एउटा मूर्खले सोच्दा त्यो पनि होला, तर कानुनले त्यो भन्दैन, कानुन सम्बद्ध छैन, बोल्छ। साङपाङ जस्तो मान्छे बोल्दैन, एउटा सुइँको पायो भने एउटा त्यहाँ सेन्का भुइँमा झर्नु दिँदैन। विपक्षमा त बोल्नुको लागि त हाम्रो साङपाङ ठिक हो, बोल्छ। अब हेरौँ न त, हेरोस् त न, अब बोल्छ कि बोल्दैन, बोलिरहेछ अहिले। त्यो के अरे बालेनले महेन्द्र मार्ग बनाउँ भने उसले हेलेम्बरको मार्ग बनाउनु भनेर बोली पठाएको छ। हो, बोल्ने नै त्यति नै हो उसको कर्तव्य। मुख त बुच्चाएको छैन त, बोलिसक्यो त होइन। मैले त्यो आएको छ, म त्यो पढेँ। हाम्रो दुर्गा प्रसाई आफ्नो जिद्दी मात्रै गर्छ कि म कहाँ बोल्दैछु भन्ने नसोची बोली पठाउँछ या लेडे डिपी मिचेरै बोल्छ। त्यस कारणले ठिक होइन, जाँदैन। हाम्रो साङपाङ त्यति लाटो होइन क्या, अधिकार उसले बुझ्छ उसले, किनभने ऊ राजनीतिक शास्त्र पढेको मान्छे हो कि
अब फेरि अहिले अर्को एउटा समाचार मैले हेरेको थिएँ एउटा अनलाइन मिडियामा। अहिले त्यो अनलाइन मिडियाले के भनेको छ भने प्रधानमन्त्री बालेन शाहज्यूले गृहमन्त्री सुदन गुरुङलाई चाहिँ खबरदारी गर्दा गर्दै पनि सुदन गुरुङज्यूले नटेरेको र सम्बन्ध चिसिएको र अब सुदन गुरुङको ठाउँमा हर्क साम्पाङलाई गृहमन्त्री दिने चर्चा चलिरहेछ भन्छन्। यो समाचार सत्य हो त? तपाईँलाई के लाग्छ?
होइन। मलाई यो सत्य लाग्दैन। त्यो आफ्नो काल्पनिक कुराहरू बोली पठाएको हुन्छ कि मान्छेहरूले, आफ्नो काल्पनिक। त्यो गृहमन्त्रीको पद त्यो त्यसै पद गर्नु पाइन्छ? उसले
यस्तो यस्तो समाचार किन चाहिँ बनाउँछन् के?
पार्टीको उल्लङ्घन गर्यो भने होइन, के छ? केही पनि गरेको छैन। उसले सही कुरा गरिरहेछ, काम गरिराखेको देख्छु म के अरे गृहमन्त्रीले अहिले।
यसो।
उल्लङ्घन, पार्टी उल्लङ्घन गर्यो भने पार्टीबाट निष्कासन हुन्छ, पार्टीको उल्लङ्घन गरेको देखिँदैन।
अहिलेसम्म कदम राम्रै चलाइरहेछ। भ्रष्टाचारीहरूले पक्रिने त्यहीँ लागि परेको देख्छु होइन, ज्यादा त्यही खोजीमा लागि परेको छ। अब यति हो। त्योमाथि प्रधानमन्त्रीले पनि स्वीकार्नु पर्ने हुन्छ, सघाउनु पर्ने हुन्छ। अब त्यो सानोतिनोमा यसरी गऱ्यो भने त पार्टी ढल्छ। त्यो कुन अधिकार कसरी लाने त अन्त? एउटा काम पनि बिगारेको छैन।
अनि जाला त हर्क साम्पाङ गृहमन्त्री दियो भने
गृहमन्त्री दियो भने साङपाङ जाँदैन पनि, पहिले कुरो जानु पनि हुँदैन पनि, प्रतिपक्ष मान्छे हो। अब फेरि पहिले कुरो त्यो गृहमन्त्री पद जस्तो त्यसै खारेज पनि हुँदैन, काफी ठुलो गल्ती गरेको हुनुपर्छ। त्यो बिना बित्था कसरी के कारणले त्यहाँ के अरे सुदान गृहमन्त्रीबाट आउट गर्ने त, खारेज गर्ने त हुनु पर्यो नि। काम बिगारेको हुनु पर्यो, ठुल्ठुलो काम के अरे उल्लङ्घन भाग गरेको हुनु पर्यो, ज्यान मारेको हुनु पर्यो होइन, के लुटेको भ्रष्टाचार गरेको हुनु पर्यो। अनि भ्रष्टाचारहरू पक्रिन्छु भनेर कुदिराखेको छ, रात दिन लागिराखेको छ। त्यसमा त प्रधानमन्त्रीले कन्धामा कन्धा लगाएर सघाएर दुइटै मिल्नुपर्छ। भोलि पर्सि गृहमन्त्री साङपाङ ठिक छ भन्दैमा त्यो के अरे निकालेर मिल्छ त? मिल्नै के कुन नियमले? नियम पूर्वक पुऱ्याउनु पर्यो। गृहमन्त्री जस्तो खारेज गर्नु त सानो कुरो होइन, कसैको कल्पनाले भनिपठाएको चाहिँ होला यो।
यदि यो कुरो सत्य हो रहेछ र हर्क साम्पाङलाई गृहमन्त्रीको अफर आएछ भने जानु ठिक कि नजानु ठिक त तपाईँलाई के लाग्छ?
होइन, साङपाङले जानु फेरि ठिक छैन कि उप पद विपक्ष नै बस्नु, प्रतिपक्षमै बस्नुपर्छ। त्यो गृहमन्त्री कोही ठुलो चिज होइन। भोलि पर्सि ऊ फेरि चुनावमा प्रधानमन्त्री नै हुन्छ। यो सरकार बाइदवे ढल्यो भने प्रधानमन्त्री के अरे साङपाङै हुन्छ, मलाई त्यस्तो लाग्छ। त्यति फेरि गृहमन्त्री अहिले आउट गर्नु भने त केही पनि छैन त, उसको त चुक त केही देखिएन होइन। भित्री मुडमा त होला उनीहरू, त्यत्रो राजनीतिकमा केही न केही त नमिल्नु सक्छ, तर त्यतिमै केही बेगर चाहिँ के अरे खारेज गर्नै मिल्दैन गृहमन्त्री। पहिले कुरो त त्यो गृहमन्त्रीले म आफै नै गृहमन्त्रीले म राजीनामा दिन्छु भने राजीनामा दियो भने भरे काललाई अर्कै कुरा होला, नभए पहिले कुरो गृहमन्त्री नै ढल्दैन मेरो बुझाइमा त।
भनेपछि यस्ता स्याल हुइयाँ समाचार किन सम्प्रेषण गर्छन् त?
यो त्यो काल्पनिक कुराहरू मात्रै लाग्छ क्या मलाई, असली त्यो कानुन सम्मत त होइन। गृहमन्त्रीले के गरेर के चाहिँ गरेर अनि पदच्युत गर्नु त पुऱ्याउनु पर्यो नि, केही पनि गरेको छैन। अहिले उनीहरूको भर्खर टुसा उम्रिँदैछ, भर्खर त्यो प्रधान पहिले निर्वर्तमान के प्रधानमन्त्री र उपमन्त्रीहरूको भर्खर के अरे पक्रेको पनि त्यो छिनोफानो भएको छैन, तिनीहरू चोखिएको छैन, तिनीहरू न कारवाही गर्नु सकेको छ न राम्रो के अरे छोडिएको छ, त्यस्तो छ। त्यो त पुरा हुनु पर्यो नि पहिले प्रक्रिया। कि त यिनीहरू के अरे गल्ती नै छैन, यिनीहरू बेकसुर छ, कसुर छैन भनेर चोख्याउनु पर्यो होइन, कि त पक्का कसुर छ भनेर कारवाही गर्नु पर्यो। उनीहरूको काममै त्यो छिनोफानो भएको छैन भर्खर। यो प्रधानमन्त्रीले सघाउनु पर्छ, गृहमन्त्री, अरू मन्त्रीहरूले पनि सघाउनु पर्यो, त्यो सबै पक्रेर कारवाही गर्नु पर्यो, नत्र पहिले किन पक्री हेरे त? त्यो छामी हेरेर छोड्ने, यो छाम्दै छोड्दाखेरि अस्ति रवि लामिछाने जस्तो हुन्छ। रवि लामिछानेले त्यति बेला च्याप्पै पक्रेर जेल हालिहालेको भए हुन्थ्यो, त्यो नगरेको बापत रवि लामिछाने त अहिलेसम्म फसिरहेछ नि। केपी
भनेपछि कि वार कि पार भएन।
ओली र त्यो शेरबहादुर देउबा यिनीहरू त खेली ख्याक भएकोहरू नि त। अहिले गाह्रो छ, उनीहरूकै हातको, उनीहरूले नियुक्त गरेको न्यायाधीशहरू छ, त्यही कारणले न्याय पाएको छैन। एमाले माओवादी के अरे कङ्ग्रेसले नै चुनावको त्यहाँ राखेको नियुक्त गरेको न्यायाधीश हुन कारणले न्याय पाएको छैन, न्याय पाउनु गाह्रो परेछ। त्यसले गर्दा झन् बलियो भएर अहिलेको सरकार बलियो बनाउनु पर्छ। बालेन जो प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले झन् बलियो बनाएर दुईटैले पुगेको छैन, दुईटा सिटले दुईजनाबाट पूर्ति गरेर संविधान पुरा खारेज गरेर सबै भ्रष्टाचारी अत्याचारी सबैले झुन्ड्याउने फाँसीको संविधान लेख्नुपर्छ। गाह्रो छ अहिले त। यिनीहरूले अहिले नै मन मुठा गऱ्यो भने त काम लाग्दैन। अब भोलि गरे यिनीहरू ढली गयो भने त साङपाङ सिधै आउँछ, फेरि चुनाव हुन्छ। त्यसले गर्दा अहिले हतारिनु जरुर छैन।
भनेपछि
साङपाङ त्यहाँ गृहमन्त्री दियो भने जानु के अरे जरुर छैन। पुरा फेरि सुरुदेखि नै जिरोदेखि नै फेरि चुनाव हुनु पर्यो। यो बिचमा अलिक मनमुटाव भएको जस्तो पनि गृहमन्त्री निकाल्ने, साङपाङले लाने खेला चाहिँ होइन नि। अहिलेसम्म त्यो गृहमन्त्रीले केही विषयमा निकाल्ने त आउनु पर्यो नि। केही घाटा गरेको छैन, केही गरेको छैन। उसले त त्यो जो कसुर भ्रष्टाचारी अत्याचारी ज्यानमा राखेरले पो जेल लाउनु भनेर पो बढिरहेको छ त। देशको लागि त राम्रै काम गर्दैछ, अन्त कसरी निकाल्न छ? म त देख्दिनँ नि गृहमन्त्रीले हटाउने, बरु प्रधानमन्त्री हट्छ होला भोलि जानेन भने। किन अब त्यहाँ उसको बालेनको त अलिकति के अरे एमसिसीमा भित्री अनि भारतसँग लगत गर्दाखेरि भरे प्रधानमन्त्री कमजोर होला फेरि, मलाई त त्यस्तो लाग्छ। यो देश चलाउनु गाह्रो छ, अरू देश जस्तो होइन नि नेपाल। सबैले आँखा गाडिएको कारणले त्यति सजिलो छैन। तर गृहमन्त्री नै निकालेर अर्को गृहमन्त्री निकाल्नु भने त खेला चाहिँ होइन नि। गृहमन्त्री जस्तो पद माननीय पद हो, एकदम एजुटेन्ट ब्रान्चको होइन यो। अनि यसले यति छिट्टो निकाल्छ मलाई लाग्दैन। यो फटाहरूले के मनको काल्पनिक बोली पठाएको मात्रै होला, कसैले बोल्यो हो भने मलाई त्यस्तो लाग्छ।
समाचारै बनाएको छ र तपाईँलाई सोधेको।
समाचार बनायो, फटाहरूले बनायो। त्यति सजिलो गृहमन्त्रीले चाहिँ के चाहिँ कोही चाहिँ गरेको हुनु पर्यो, भुल गरेको हुनु पर्यो नि त। भ्रष्टाचार गर्यो, यहाँ बलात्कार गर्यो, कहीँ अत्याचार गर्यो, केही कसुर त निकाल्नु पर्यो, त्यसै हुँदैन नि सानोतिनोमा। त्यो अरबले हुँदैन, त्यो कहाँ के अरे प्रमाणिकहरूको अरब लगाएर त हुँदैन अहिले त। किनभने गुरुङले काम नगरेको होइन, गरिराखेको देख्छु म त। ठोस हुनु पर्यो त्यसले निकाल्ने त, कसरी निकाल्छ? अब यहाँ त मन मटक त तिनैवटाको देख्छु। रवि लामिछाने पार्टी अध्यक्ष, यता बालेन प्रधानमन्त्री, गृहमन्त्री, यिनीहरू मनमुटाव त नमिल्नु त सक्छ। किनभने स्वतन्त्रबाट जितेकोहरू यता बालेनको त पार्टी पनि होइन, ऊ त गएर प्रधानमन्त्री भइदियो है। सबैभन्दा कमजोरी त म त बालेन प्रधानमन्त्रीको देख्छु। ऊ त अर्काको पार्टीमा गएर मिसिएर प्रधानमन्त्री भएको हो नि त, उसको पार्टी त छैन। पार्टी त रवि लामिछानेको, अब यताबाट गृहमन्त्री जेएनजीको होइन। जेएनजीहरू त ठिकै छन्, अब काम पनि ठिकै छ। उसले गृहमन्त्री आफै राजीनामा दिएन भने त निकाल्नु सक्दैन। म आफै गर्दिनँ भने राजीनामा दियो भने चाहिँ सम्भव छ। तर र पनि गृहमन्त्री दियो भन्दैमा हाम्रो साङपाङ जानु मिल्दैन, ऊ प्रतिपक्षमा बस्नै पर्छ। त्यो गृहमन्त्रीको लोभले र प्रधानमन्त्रीको लोभले जानु हुँदैन। यो पुरा झन्झालमा फसेको पार्टी छ अहिले, सक्लो त छैन नि, चलाउनु गाह्रै छ नि, मलाई त्यस्तो लाग्छ। किनभने गाह्रो छ भने एउटैको अध्यक्ष पार्टी भइदिएन, उहाँ लामिछानेको पार्टी छारियो, बालेन उसको पार्टी पनि छारिएन।
उसकोबाट त छँदै छैन, बालेनको त म त देख्दिनँ त। त्यस कारणले बालेन त के गृहमन्त्री निकाल्नुभन्दा त बालेन पो निकाल्नु पर्ने होला, मैले सजिलो होला, त्यस्तो देख्छु म त।
भनेपछि अब तपाईँले भन्नुहुन्छ प्रतिपक्षमा बस्नुपर्छ, गृहमन्त्री दिए पनि हर्क साम्पाङ जानु हुँदैन भन्छ, तर फेरि दुर्गा प्रसाईले सत्ता पक्षमा गयो भनेर सत्तामा गइसक्यो हर्क साम्पाङ भनेर आरोप लगाइरहेछ।
हुँदैन, जाँदैन पनि, मिल्दैन पनि। भोलि पर्सि यिनीहरू यही अहिले नै दुई कति एक महिना दुई महिना भयो, 2 महिना हुँदाखेरि यस्तो फाटो हुनु थालेको, जस्तो भूकम्प आएर भुइँ फुटे जस्तो भएको।
लगभग हुन आँट्यो।
भोलि पर्सि 6 महिना चलाउनु सक्दैन भन्दा फेरि चुनाव लड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि साङपाङको त चान्स थुप्रो छ, उमेर छ। अहिले गृहमन्त्री देखाउँदै लोभिन्ने, प्रधानमन्त्री देखाउँदै लोभिन्ने होइन, त्यति सजिलो छैन अहिलेको हाम्रो शासन चलाउनु। शासकले सबै धनहरू बनाएको, कोषमा पैसा एक पैसा नभएको शून्य, त्यहाँ चलाउनु गाह्रो पऱ्यो नि। त्यसै कारणले अहिले 28 अरब ऋण निकालौँ भन्ने पुग्यो नि है, त्यसै छैन। अनि त्यहाँ त ढुकुटी नै छैन, पुरा वाङ्गै होला। बरु त्यो हामीले पैसा छैन, कोष छैन, केही छैन, हामी सक्दैनौँ भनेर राजीनामा दिनु सक्छ, मलाई त्यस्तो लाग्छ।
अन्तमा जाँदा जाँदा के भन्न चाहनु?
अन्तमा के भन्नु, अब हाम्रो साङपाङले अल्माउनु उसको पोइन्ट डाउन गराउनुको लागि, भुलाउनुको लागि गृहमन्त्रीमा आशा देखाउँछ होला, तर साङपाङले जानु हुँदैन। साङपाङज्यूले प्रतिपक्षमै बसिरहनु भन्ने मैले अनुरोध गरेँ। यति नै भने सेवाहरू।